सम्पूर्णमा नमस्कार। आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ मैले कक्षा 12 को नेपाली विषय अन्तर्गतको विरहिणी दमयन्ती भन्ने पाठ 2 कथा मदनमणि दीक्षितद्वारा लेखिएको विरहिणी दमयन्ती कथाको बारेमा कथाकारको परिचय र यसका केही विशेषताहरू र यसका प्रमुख पात्र, मूल भाव र परीक्षामा चाहिँ एकदमै सोधिएको एउटा क्वेसन, यो क्वेसन र यस्तै प्रकारका अन्य क्वेसनहरू पनि एउटै क्वेसनसँग सम्बन्धित भएकाले त्यो क्वेसनको नमुना लिएर आएको छु। र यसअघिको भिडियोमा चाहिँ मैले विरहिणी दमयन्तीको सारांश भनिदिएको थिएँ। त्यो भिडियो हेर्नुभएको छैन भने कृपया त्यो भिडियो हेर्नुहोस्। त्यो भिडियोले पनि इक्जामको लागि एकदमै सहयोग गर्छ र त्यो भिडियो पनि हेर्नुभएको छ भने यो भिडियो र त्यो भिडियोबाट चाहिँ हामी एकदमै क्लियर हुन्छौँ। र हाम्रो एक्सर्साइजको एउटा क्वेसन हो। र अर्को कुरा के छ भन्दा हामीले चाहिँ यदि एक्सर्साइज को भिडियो चाहिन्छ भने चाहिँ कृपया कमेन्ट गर्नुहोला, नत्र हामीले त्यति एक्सर्साइज लेखिरहनु पर्दैन, हामीले खास प्र्याक्टिस गर्ने मात्र हो। र अर्को कुरा के छ भन्दा हामीलाई इक्जाममा चाहिँ यो पाठको बारेमा थाहा भइसकेपछि हुन्छ, अरू जान्नु पर्दैन, तर पनि एक्सर्साइज गरिरहँदा हामीलाई प्र्याक्टिस हुने भएकाले लेख्न पनि सक्छौँ है त। ल त्यसैले अब आजको भिडियो नै सुरु गरौँ। विरहिणी दमयन्ती पाठ 2 मदनमणि दीक्षित। यो कथाको जुन लेखक कथाकार चाहिँ को हुन् भन्दा मदनमणि आचार्य दीक्षित हुन्। यिनी चाहिँ के हुन् भन्दा आख्यानकार कथाकार हुन्। के आख्यान कथाकार, आख्यान विधामा चाहिँ महत्त्वपूर्ण योगदान दिने कथाकार हुन्। यिनका विशेषताहरू पनि यहाँ बुझ्न सकिन्छ। र हामीले एउटा कुरा के हो भन्दा उनको जन्म 1979 फागुन 6 गते र मृत्यु 2076 साउन 30 गते भएको थियो। र यसमा चाहिँ हामीले के बुझ्न जरुरी छ भन्दा यिनको जन्म 1979 र मृत्यु 2076 जान्न जरुरी छ। किन भन्दा हामीले जब व्याख्या गर्छौँ त्यो व्याख्यामा यो राखियो भने एकदमै राम्रो हुन्छ, जुन जाँचकले पनि राम्रो मार्क्स दिन्छ कि। त्यसैले यो व्याख्यामा यो विक्रम सम्वत 1979 अनि ड्यास लाएर विक्रम सम्वत 2076 जुन अहिले हामीले हेर्छौँ लेखेका छौँ त्यो लेख्नुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ, एकदमै फाइदा हुन्छ। अब यिनका प्रमुख कृतिहरू छन् र यिनका कृतिहरू पनि जान्नु त आवश्यक छैन, तर हामीलाई यो पाठबाट 8 मार्क्समा सोध्ने क्वेसन भएको कारणले गर्दा हामीले चाहिँ हल्का यो हाम्रो 8 मार्क्सको क्वेसनमा 1 मार्क्स त कविको परिचय दिए बापत आउँछ। त्यसैले हामीले चाहिँ एक दुईटा कृतिहरू राख्न सक्छौँ, जस्तै कसले जित्यो कसले हार्यो, यो चाहिँ कथा सङ्ग्रह 2021 अनि माधवी उपन्यास चाहिँ 2039 भनेर लेख्न सक्छौँ। यो पनि व्याख्यामा राख्दा चाहिँ फाइदा हुन्छ। र मैले व्याख्यामा राख्ने हिसाबले चाहिँ यहाँ बुझाएको कारणले गर्दा अरू चाहिँ लेखेको छैन। र अब दीक्षितका विशेषता र हाम्रो एउटा कुरा एउटा महत्त्वपूर्ण व्याख्यामा राख्नुपर्ने अर्को कुरा के हो भन्दा यो कथाकार कविका विशेषता, जुन अगाडि आमाको सपनामा पनि मैले भनेको थिएँ, कथाकारको परिचय थियो, त्यहाँ पनि मैले भनेको थिएँ। र अब मदनमणि दीक्षितका विशेषतालाई चाहिँ कसरी मिलाएर लेख्ने यो कुरा हेरौँ। अब हामीले भन्न सक्छौँ मदनमणि दीक्षित चाहिँ सामाजिक यथार्थवादी कथाकार। अब यो किन चाहिन्छ भन्दा अब विरहिणी दमयन्ती सामाजिक यथार्थवादी कथाकार मदनमणि दीक्षितद्वारा लेखिएको भन्न सकिन्छ। नेपाली साहित्यको आख्यान क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने सुप्रसिद्ध आख्यानकार वा कथाकार मदनमणि दीक्षितद्वारा लेखिएको विरहिणी दमयन्ती कथामा दमयन्तीको प्रेम र सङ्घर्षलाई चाहिँ उल्लेख गरिएको छ भनेर भन्न सकिन्छ। अर्थात् वैदिक, पौराणिक एवं ऐतिहासिक यथार्थ विषयवस्तुमा साहित्य सिर्जना गर्ने कथाकार मदनमणि दीक्षितद्वारा भनेर लेख्न सक्छौँ। र प्राकृतिक यथार्थको सुन्दर चित्रण गर्ने उत्कृष्ट कथाकार मदनमणि दीक्षित भनेर पनि लेख्न सक्छौँ। त्यसैले यी अब यसलाई चाहिँ मैले यो यिनीलाई चाहिँ मिलाएर लेखेको छु, त्यो कुरा चाहिँ अहिले हेरौँला। र यिनी लेख्दा चाहिँ एकदमै हामीलाई चाहिँ मार्क्स आउने सम्भावना पनि हुन्छ, एकदमै सजिलो लेख्न पनि कसरी सुरु गरौँ भन्न पर्दैन नि त। जस्तै कसरी सुरु गर्ने भन्दा विरहिणी दमयन्ती कथा सामाजिक यथार्थवादी कथाकार मदनमणि दीक्षितद्वारा लेखिएको भनेर भन्न सकिन्छ नि त। ल यो कुरा भयो। र अब यहाँ तल हेरौँ, यहाँ चाहिँ के छ भन्दा कथाका चाहिँ प्रमुख पात्रहरू र यो कथाका प्रमुख पात्र र यसको सारांश चाहिँ मैले एकै फेरा भन्छु है त। र यसका चाहिँ पहिला प्रमुख पात्रमा नल छ। नल भनेको निषेधराज राजा हो, जुन दमयन्तीको पति जुन हराएको थियो। दमयन्ती चाहिँ कथाकी केन्द्रीय पात्र हुन्, उनैको विषयमा आधारित यो पाठ हो। र यो दमयन्तीका पति निषेधराज नलले चाहिँ आफ्ना भाइ पुष्करसँग चाहिँ राज्य जुवामा हारेर उनी वनवासतर्फ गएका थिए र उनलाई छोडेर चाहिँ उनी भागेका थिए भन्ने छ। र पुष्कर पनि नलको भाइ जुन त्यही जुवाडी नै भनौँ, जुवाडी थियो। नाग युवक भनेको चाहिँ यो कर्कोटक नाग जुन दमयन्तीलाई जबरजस्ती अपहरण गरेर लैजाने पात्र। सूचीभद्र भनेको चाहिँ एउटा व्यापारिक दलको नेता, जुन सूचीभद्र भनेको व्यापारिक दलको नेता जस्तै मानव उदाहरणका लागि नेपालको दुर्गा प्रसाई। र सुबाहु भनेको चाहिँ के हो भन्दा जुन दमयन्तीकी ठुली आमालाई अपहरण गरेर श्रीमती बनाउने चेदी राज्यको राजा। सुनन्दा भनेको चाहिँ त्यही ठुली आमा, विरहिणी दमयन्तीकी ठुली आमा। अनि सोइरन्ध्री भनेको सुधन्दाकी छोरीको हेरचाहका लागि सुनन्दाले राखिदिएको नाम विरहिणी दमयन्तीको। र यति मुख्य पात्रहरू यिनै छन्। र यसबाट चाहिँ अब यसको मैले भनेको थिएँ कि मूल भाव, हाम्रो मूल भाव चाहिएको छ। अब मूल भाव चाहिँ यसको के हो भन्दा जुन निषेधराज नलले आफ्ना भाइ पुष्करसँग जुवामा चाहिँ आफ्नो राज्य हारी उनी चाहिँ वनवासतर्फ गए आफ्नी श्रीमतीलाई दिएर। र श्रीमतीसँग राति सुतिरहेको अवस्थामा निषेधराज नल चाहिँ भागे र बिहान उठ्ने बित्तिकै दमयन्तीले आफ्ना श्रीमानलाई चाहिँ खोजिन् र उनले चाहिँ नभेटिसकेपछि उनी चाहिँ यताउता भौतारिरहन्। उनी चाहिँ भोक प्यास र उनले चाहिँ भोक प्यास थकाइलाई चाहिँ केही नभनिकन आफ्नो पतिको खोजीमा लागिरहेको कारणले गर्दा उनी एकदमै थकित भई उनलाई चाहिँ निन्द्राले च्यापेर उनी सुतिन्। सुतिरहेको अवस्थामा उनले एउटा सपनामा चाहिँ आफ्ना देवरलाई चाहिँ पुष्करलाई देखिन् र उनी एक्कासी झसङ्ग भइन्। झसङ्ग पुष्करले चाहिँ आफ्नो जुन गाला निधार चमचमाइरहेको देखिन् र उनी झसङ्ग हुँदा उनलाई चाहिँ यो नाग युवक जुन कर्कोटक नागले चाहिँ अपहरण गरेको थियो, अर्थात् कर्कोटक नागले चाहिँ सुमसुमाइरहेको थियो र उनी उठ्न बित्तिकै कर्कोटक नागले चाहिँ उनलाई उचालेर आफ्नो छाप्रोतिर लग्यो। जाँदाखेरि चाहिँ उनी केही बेर छटपटाइन्, तर उनले चाहिँ आफूलाई आफूमा आफू कन्ट्रोल गरेर चाहिँ यसबाट कसरी फुत्किने भन्ने युक्तितर्फ युक्ति लगाउन थालिन्। र उनी चाहिँ के गरिन् भन्दा कर्कोटक नागसँग चाहिँ उनी आनन्दले केही कुरा पनि नसोचिकन तिनी चाहिँ आफ्नो कसरी फुत्किने भन्ने कुरा मात्र सोचेर उनी केही नगरिकन जुन नाग युवक कर्कोटककोमा गइन् र कर्कोटक प्रति चाहिँ उनी प्रभावित भएको नाटक गरिन्, जसले गर्दा कर्कोटकले चाहिँ आफ्नो पत्नी बनाउने उसले निर्णय गरे। उनलाई चाहिँ दुधको खिर अनि कन्दमूल र त्यस्तै रक्सीहरू लिएर चाहिँ उनलाई खान दियो, तर उनले चाहिँ आफूले नखाई उल्टो कर्कोटक नागलाई नै दिइन् र उनलाई टन्न रक्सी खुवाइसकेपछि त्यो कर्कोटक निदायो र उनले चाहिँ कर्कोटकसँग पहिला नै उज्यालो मागिसकेकी थिइन्। र उनले पछि चाहिँ के गरिन् भन्दा जब त्यो रक्सी चाहिँ उनको त्यो कर्कोटकको छाप्रामा खनाइदिएर आगो लगाइदिएर चाहिँ उनी त्यहाँबाट फुत्केर भाग्न सफल भइन्। भागिसकेपछि उनले चाहिँ यस्तै कर्कोटक नाग र अन्य नाग तथा कुनै परपुरुषको आँखा नलागोस् र देख्ने बित्तिकै कसैले आक्रमण नगरोस् भनेर चाहिँ उनले के गरिन् भन्दा आफ्नो रूपलाई चाहिँ परिवर्तन गरेर बाउलाई चाहिँ कुरूप भएर चाहिँ उनी हिँडिन् र हिँडिरहँदा उनलाई चाहिँ निकै थकाइ लागेको कारणले गर्दा पिपलको रुखमुनि उनी चाहिँ सुतिन् र उनी सुतिरहेको अवस्थामा सपनामा चाहिँ उसको श्रीमान जुन नल चाहिँ आफू उत्तरतिर आफूलाई नै खोज्दै आएको देखिन् र बिहान पख उनी उत्तरतर्फ लागिन्। जाँदै गर्दा उनले चाहिँ एउटा जुन यो भन्छ के भन्छ सूचीभद्र व्यापारिक दलको नेता जसको फौजलाई देखिन् र त्यो फौजमा चाहिँ आफ्नो नललाई खोज्न गइन् कतै छ कि भनेर। सूचीभद्रसँग पनि नलको बारेमा परिचयहरू सबै कुराहरू गरिन्, तर तिनले केही पनि छैन, कतै छ कि त्यो होलमा भनेर सूचीभद्रले पनि त्यही बस्न आग्रह गरे र त्यस दिन तिनी त्यही तिनीहरूको फौजसँग नै बसिन् र जलपानपछि उनी राति सुतिरहेको अवस्थामा एउटा हात्तीको फौज पानी खान आएको अवस्थामा चाहिँ ती सम्पूर्ण सूचीभद्रको फौजका चाहिँ लगभग धेरै व्यक्तिहरूलाई चाहिँ आक्रमण गरेर त्यो हात्तीको फौजले मार्यो। तर विरहिणी दमयन्ती चाहिँ नजिकै भएको सिसम्पा अर्थात् सिसौको रुखमा चढेर चाहिँ बाँच्न सफल भइन्। उनीसँगै केही 10-12 जना व्यक्तिहरू बाहेक अरू सबैलाई चाहिँ हात्तीको आक्रमणबाट मारियो र उनी चाहिँ बिहान पख त्यहाँबाट पनि उनी चेदी राज्यतर्फ गइन्। आफ्नो पति नलको खोजीमा उनी चेदी राज्यतर्फ गइन् र त्यहाँ चाहिँ केटाकेटीहरू पनि तिनलाई देखेर, किनकि तिनको रूपै कुरूप भइसकेको थियो, जसले गर्दा चाहिँ पछि लाग्न थाले, हाँस्दै उनलाई गिज्याउँदै हिँड्न थाले र तिनी पनि आफ्नो बाटो हिँडिरहेकी थिइन्, जहाँ चाहिँ सुनन्दाले चाहिँ आफ्नो बार्दलीबाट तिनलाई देखिन् र आफ्नो सुसारेलाई अर्थात् आफ्नो नोकरलाई चाहिँ लिन पठायो दमयन्तीलाई। र दमयन्तीले आफ्नी ठुली आमाको बिचमा चाहिँ आफ्नो गलत परिचय दिइन् र उनले चाहिँ आफू पहिला पनि कसैको सुसारे भएर बसेको कुरा बताइन्। त्यसपछि उनले आफ्नी छोरीको सुसारे भएर बस्नका लागि चाहिँ अनुरोध गरिन् र उनले चाहिँ आफ्नो तिनको अनुरोध मानिन्, तर तीनवटा शर्तमा। पहिलो शर्त भनेको कसैको सँग जुठो खान नपरोस्, कसैको पाउ छुन नपरोस् र कुनै परपुरुषसँग बोल्न नपरोस् भनेर आफ्नो चाहिँ पतिप्रतिको प्रेम कम होला कि भनेर यी तीनवटा निर्णयहरू लिइन् र ती तीनवटा शर्त मन्जुर भइसकेपछि उनी चाहिँ त्यो राज्यको सुनन्दाको छोरीको चाहिँ सोइरन्द्री भएर सुसारेको रूपमा काम गरिन् र उनले त्यसबाट पनि आफ्नो पतिलाई खोज्ने चाहिँ आफ्नो बल्ल तिनले चाहिँ बाटो पनि पाइन् र यो कथा पनि त्यही अन्त्य भएको छ र यसको मूल भाव नै यही हो, मुख्य कुरा यही हो। र अब चाहिँ यसको सारांशमा पनि मैले भनिदिइसकेको छु र अब यसको विभिन्न कुरा जस्तै यहाँ हेरौँ। अब यहाँ चाहिँ हामीलाई यो इक्जाममा लगभग हरेक इक्जाममा चाहिँ आएको क्वेसन, नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन्, यस भनाइलाई कथाका आधारमा पुष्टि गर्नुहोस्। यो लगभग हरेक क्वेसनमा लगभग आउँछ र यदि नआए तापनि योबाट चाहिँ हामीले विभिन्न अरूलाई पनि लेख्न सक्छौँ। मुख्य जुन पहिलो अनुच्छेद र अन्तिम अनुच्छेद एउटै भइहाल्यो, किनकि पहिलो र अन्तिम यही लेख्दा पनि हुन्छ जुन क्वेसन आयो नि। अब बिचको भागलाई पनि हल्का मिलाउने नत्र कथाका आधारमा नै पुष्टि गर्ने हो। त्यसैले यो एकदमै सजिलो छ। मैले चाहिँ यहाँ नमुना लिएर आएको छु, हेरौँ, त्यसपछि बाँकी कुरा पछि गरौँला है त। ल, यसबाट चाहिँ हामीले 8 मार्क्स पाउँछौँ, त्यसैले केही लामो होला। यहाँ हेरौँ, खासै लामो त छैन। नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन्, यस भनाइलाई कथाका आधारमा, क्वेसनले भनेको छ कि कथाका आधारमा पुष्टि गर्ने होस्। अब हामीले बाहिरी कुरा लेख्न भएन, कथाका आधारमा लेख्नु पर्यो। जस्तै पहिलो अनुच्छेद, नेपाली साहित्यको आख्यान क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने तथा प्राकृतिक यथार्थतालाई सुन्दर चित्रण गर्ने सामाजिक यथार्थवादी सुप्रसिद्ध कथाकार मदनमणि दीक्षितद्वारा भारतको पौराणिक विषयवस्तु समेटेर तयार पारिएको विरहिणी दमयन्ती एक उत्कृष्ट कथाकृति हो। र यसलाई चाहिँ कसरी यहाँ मैले अगाडि भनेको थिएँ नि ती विशेषता, नेपाली साहित्यको आख्यान क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने, प्राकृतिक यथार्थलाई सुन्दर चित्रण गर्ने, सामाजिक यथार्थवादी कथाकार, सुप्रसिद्ध कथाकार भनेर ती विशेषताहरू राखेर चाहिँ मैले उल्लेख गरेँ है त। यस्ता उत्कृष्ट कथा तयार पार्ने कथाकार मदनमणि दीक्षित विक्रम सम्वत 1979 देखि विक्रम सम्वत 2076, अब यसलाई ब्राकेटमा राखेँ। मदनमणि दीक्षितका प्रमुख कृतिहरू कसले जित्यो कसले हार्यो, अब कथा सङ्ग्रह लेख्न सकिन्छ 2021, माधवी उपन्यास 2039 आदि प्रकाशित भएका छन्। यस कथाकी मुख्य पात्र दमयन्तीले प्रेम प्राप्तिका लागि गरेको अथक सङ्घर्ष तथा प्रतिकूल अवस्थामा पनि सतीशालिन झैँ साहसी यात्राका रूपमा अघि बढेको कुरा प्रस्तुत गरी नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन् भन्ने भनाइलाई पुष्टि गरिएको छ भनेर यो पहिलो अनुच्छेदमा लेखियो। अब दोस्रो अनुच्छेद हेरौँ। यहाँ दोस्रो अनुच्छेद पनि हाम्रो चाहिँ केही लामो होला, यहाँ हेरौँ। यस कथाकी प्रमुख पात्र दमयन्तीलाई उनका पति नलले घनघोर जङ्गलमा, यो केबाट सुरु भयो भन्दा कथाबाट सुरु गर्न भने नि त क्वेसनले, त्यसैले कथाको सुरुदेखि अन्तिमसम्म लगभग सारांश जस्तै मानौ एकैछिनको लागि। यस कथाकी प्रमुख पात्र दमयन्तीलाई उनका पति नलले, जस्तै माथि प्रेम र सङ्घर्ष भनिसकेपछि सङ्घर्ष र प्रेमलाई पहिला उल्लेख गर्नु पर्यो कि दमयन्तीको। यस कथाकी प्रमुख पात्र दमयन्तीलाई उनका पति नलले घनघोर जङ्गलमा एक्लै छाडेर गएपछि उनले पतिको खोजीमा चारैतिर भौतारिन्छन्। सुख सहेलमा जीवन बिताएकी दमयन्तीले आफ्ना पति आफूसँग छैनन् भन्ने कुरा उनले विश्वास नै गर्न सक्दिनन्। उनले प्रकृतिको वरिपरि नलकै रूप देख्छिन्। उनी भोकी अर्धमग्न र शिथिल भएकाले हिँड्न नसकी पिपलको फेदमा नलकै सम्झनामा निदाउँछिन्। अनि यता हेरौँ, यता पनि छ। सपनामा तर्सेर दमयन्ती बिउजिँदा कर्कोटक नागको फन्दामा पर्छिन् र विभिन्न उपाय अपनाई उसको छाप्रोमै आगो लगाई भाग्न सफल हुन्छिन्। उनले नागको बस्ती देखेर आफूलाई कसैले नचिनोस् र आक्रमण नगरोस् भनी आफ्नो रूपलाई बौलाई र कुरूप बनाई पतिकै खोजीमा हिँड्छिन्। यसै क्रममा सूचीभद्रसँग उनको भेट भई त्यही हुलमा नल छ कि भन्ने आशंका गरी त्यही खानपान गरेर राति सुतिरहेको बेला हात्तीको हुलले आक्रमण गर्दा सूचीभद्र सहित धेरैको मृत्यु हुन्छ, तर दमयन्ती रुखमा चढेर ज्यान बचाउन सफल हुन्छिन् पतिको खोजीमा। त्यसपछि उनी चेदीतर्फ है त, नदी होइन, चेदी राज्यतर्फ गई उनकी ठुली आमा सुनन्दाको घर पुग्छिन्। उनले गलत परिचय दिई आफूले कसैको जुठो नखाने, कसैको पाउ नदाम्ने र कुनै परपुरुषसँग नबोल्ने शर्तमा सुनन्दाकी छोरीको सोइरन्द्री बनी बस्ने र पति फेला परी छाड्ने अठोट गर्छिन्। पति चाहिँ फेला पार्ने अठोट छान्छिन्, सोइरन्द्री बनेर त्यहाँ बस्छिन् र आफ्नो पतिको चाहिँ फेला पार्ने तिनले अठोट पनि गर्छिन्। र अब यसलाई तेस्रो र चौथो अनुच्छेद गराउन पनि पाइन्छ, तर पनि मैले चाहिँ यहाँसम्म उनको के सङ्घर्ष र प्रेमलाई चाहिँ उल्लेख गरियो। अब यसबाट चाहिँ हाम्रो क्वेसनतर्फ गइएको छ। तसर्थ, तर यो अन्तिम अनुच्छेद चाहिँ होइन है त। तसर्थ दमयन्तीले आफ्नो प्रेम तथा पति प्राप्तिका लागि जस्तोसुकै सङ्कट, दुःख र विपत्तिलाई सहजै स्वीकार गरी इज्जत र चरित्रलाई आभूषण दिएर अथक सङ्घर्ष र प्रयास गर्दै जीवनको प्रतिकूल अवस्थामा पनि अगाडि बढिरहिन्। दमयन्तीले नारीमा अथक सङ्घर्ष गर्न सक्ने क्षमता हुन्छ भनी प्रमाणित गरिदिइन्। कर्कोटक नागबाट आफ्नो सतीत्व बचाई बललाई बुद्धिले पछारिन्। दमयन्तीले कर्कोटकबाट सतीत्व, हात्तीबाट बच्न अथक सङ्घर्ष जुन पतिव्रता, सङ्घर्षको पतिव्रता अनि सती सावित्री तथा प्रेमकी प्रतिमूर्ति आदिका रूपमा आफूलाई चिनाएकी छन् भनेर हामीले यो दोस्रो अनुच्छेद पनि टुङ्गाएका छौँ। यसलाई तीन अनुच्छेदमा विभाजन गर्न पनि सकिन्छ। र अब हाम्रो निष्कर्ष खण्ड धेरै लामो चाहिँ यो रोइन रहेछ निष्कर्ष खण्ड। अब निष्कर्ष खण्ड पनि हामीले चाहिँ यो जुन क्वेसनका आधारमा निष्कर्ष लेख्ने हो, जस्तै यहाँ हेरौँ। अन्तत यसरी हेर्दा नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन् भन्ने सिद्धान्त दमयन्तीका माध्यमबाट यस कथामा स्पष्ट हुन्छ। यस कथाले नारी प्रेमकी प्रतिमूर्ति हुन्, जस्तोसुकै अवस्थामा पनि विचलित हुन सक्दैनन्, बललाई बुद्धिले पछार्नुपर्छ, आशावादी बन्नुपर्छ जस्ता सन्देश कथाकी प्रमुख पात्र दमयन्तीबाट प्राप्त गर्न सकिन्छ भनेर चाहिँ लेख्न सकिन्छ। र यसैबाट चाहिँ हामीलाई थाहा हुन्छ कि नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन्। किन हुन् भन्दा किनकि ती दमयन्तीका सङ्घर्ष र आफ्नो प्रेम प्राप्तिका लागि ती गरेका सङ्घर्षबाट चाहिँ थाहा हुन्छ कि नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन् भन्ने कुरा चाहिँ योबाट थाहा हुन्छ। र अब चाहिँ हामीले यो पाठ पनि सकाएका छौँ। यसअघि चाहिँ हामीले आमाको सपना एकदमै राम्रोसँग पढेका छौँ र यसबाट पनि इक्जाममा चाहिँ लगभग आउने एकदमै महत्त्वपूर्ण क्वेसन र यो क्वेसन पनि हामीलाई चाहिँ एकदमै सजिलोसँग चाहिँ बुझिसकियो र यही क्वेसन पनि आउँछ। र हामीलाई क्वेसनमा पनि यहाँ अरू पनि दिएको छ, जस्तै दमयन्तीले आफ्नो जीवनमा आइपरेका समस्या समाधानका लागि कुन कुन उपाय अपनाइन्। अब कुन कुन उपाय अपनाइन्, अब जस्तै कर्कोटकबाट बच्नका लागि उनले भर्खरै हामीले मूल भावमा सारांशमा भनिसकेका थियौँ, कर्कोटकबाट आफूले चाहिँ विभिन्न आइडियाहरू लगाएर रक्सीहरू खान दिएर भागेको कुरा, अनि हात्तीबाट बच्नका लागि रुखमा चढेको कुरा, अनि आफ्नी ठुली आमाले नचिनोस् भन्दा आफ्नो गलत परिचय र स्वैरन्द्री भएन बनेर बसेको कुरा र यी सङ्घर्षहरू चाहिँ अवलम्बन गरेकी छिन् भनेर यसलाई व्याख्यात्मक रूपमा जुन अहिले लेख्यौँ सेम लगभग उस्तै उस्तै छ। र अर्को छ दृढ सङ्कल्प पुरा गर्न मानिस जस्तोसुकै सङ्घर्ष गर्न पनि तयार हुन्छ भन्ने कुरा विरहिणी दमयन्तीका आधारमा पुष्टि गर्नुहोस् भनेको छ। र यो क्वेसनले पनि लगभग उही एउटै भनौँ, किनकि दमयन्तीले दृढ सङ्कल्प पुरा गरेकी छिन् र पुरा गर्दा चाहिँ जस्तोसुकै, जस्तै अब उनी चाहिँ कर्कोटक नागसँग चाहिँ आफ्नो चाहिँ के गरिन् भन्दा आफू चाहिँ कर्कोटक नागसँग प्रभावित भएको नाटक गर्नु पर्यो र उनले आफ्नी ठुली आमासँग नै नाटक गरेर आफ्ना पति प्राप्तिका लागि गरेका ती सङ्घर्षहरू र ती रातमा चाहिँ हात्तीसँग बच्नका लागि ती गरेका सङ्घर्षहरू, ती सम्पूर्ण दृढ सङ्घर्ष हुन्। तिनै पुरा गर्नका लागि चाहिँ दमयन्तीले यस्ता यस्ता विधिहरू चाहिँ अपनाएकी छिन् भनेर हजुरहरूले चाहिँ लेख्न सक्नुहुन्छ। मुख्य कुरा अगाडिको हाम्रो जुन लेखियो त्यसैको आधारमा गर्न सकिन्छ र यसमा चाहिँ कुनै डाउट छ भने, कुनै क्वेसनहरू गर्नुपर्ने छ भने चाहिँ कृपया कमेन्ट गर्नुहोला, नत्र भने हामी चाहिँ व्याकरणका कुराहरू हल्का त्यस्ता अप्ठ्यारा छन् भने चाहिँ मैले भिडियो लिएर आउँछु, नत्र भने चाहिँ यो विरहिणी दमयन्ती पनि यी दुईवटा भिडियोबाट चाहिँ मैले सकाएको छु है त। ल, यस्तै प्रकारका यसमा चाहिँ नेपालीका मात्र नभएर अन्य सब्जेक्टका जुन इङ्ग्लिस भन्न सकियो, एकाउन्टहरू भन्न सकियो, इको यसका सम्पूर्ण भिडियोहरू आएका छन् एकदमै राम्रोसँग। त्यसैले ती भिडियो पनि कृपया हेर्नुभएको छैन भने हेर्नुहोला। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र भन्दै यस युट्युब च्यानललाई चाहिँ अझै पनि सब्सक्राइब गर्नुभएको छैन, यस्तै प्रकारका भिडियो निरन्तर रूपमा आउँछन् तर हजुरहरूलाई थाहा छैन भने कृपया कमेन्ट अर्थात् सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुभयो भने चाहिँ हजुरलाई नोटिफिकेसनको रूपमा पनि आउँछ है त। भन्दै यो भिडियो पनि यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।